सुदन गुरुङ त नेपाली छोरै होइन भन्नेहरूको लागि त आज बुवा नै अगाडि आइहाल्नुभयो।
बाउछोरा आएर गोर्खामा आएर नागरिक निकालेर मैले सिफारिस गरेको नि त, त्यो उनीहरू चाहिँ गलत कुरा गरेको हो। हामी बाउछोरा आएर
तपाईँलाई अचम्म लागेन अब आफ्नो छोरा तिब्बतियन भन्दै समाचार आउँदा?
होइन, त्यो त हाँसो उठेर नि, मलाई कहिले हाँसो पनि उठेछ, रिस पनि उठेछ, के भन्ने अब। केपी ओली र महेश बस्नेतजीले चाहिँ बाध्यता पारिदियो। अरे यहाँ पुग्यो, यहाँ पुगेपछि मैले बरु नरिसाउनु, धन्यवाद दिनु, उसले थाहा नभएर भनेको होला, अर्काले के यो उचाल्यो भन्यो, धन्यवाद होइन, किन आफ्नो ठाउँमा पुऱ्यायो नि त। त्यसमा उसँग चाहिँ प्रतिशोध चाहिँ को भावना नलिनु होइन, धन्यवाद।
आफ्नो इतिहास पनि जोगाउन सकेन भने देशको इतिहास छ, ठाउँको इतिहास छ, हाम्रो गोर्खाकै इतिहास छ होइन, त्यसलाई कसरी जगेर्ना गर्ने, कसरी जोगाउने भन्ने कुराहरू हुन्छ होइन। गाउँको मात्र होइन, देशकै विकास गर्नुपर्छ भनेर हामी लागिरहेको हो नि त होइन। यो सङ्घर्ष त तपाईँको त गाउँबाट मात्र नभएर तपाईँको देशकै लागि छ। तर अहिले आएर चाहिँ अब त ल अब लड्नै पर्छ, अब यसरी भने यतिसम्म आइसक्यो तिमी अब होइन देशलाई त बनाउनै पर्छ तिमीले भन्ने हिसाबले सबै फ्यामिलीले सपोर्ट गरेको हुनाले चाहिँ अब अगाडि बढेको भनेर भनौँ न। अहिले चाहिँ परिवारवाद हुनु हुँदैन, नातावाद कृपावादको यो समय छैन अब चाहिँ होइन भन्ने एउटा चाहिँ लेसन सिकाउँछौँ हामीले, ताकि हामीले कुनै दिन हामीले बाटो बिराइहाल्यो भने हाम्रो आउनेवाला जेनेरेसन तपाईँको बाटो तपाईँले बिराउनु भयो है भनेर हामीले सचेत गर्छौँ।
आज फाइनल्ली सुदन गुरुङ र बुबा सँगै हामीले फ्रेममा देख्न पाएका छौँ। यो चाहिँ तपाईँको जन्मभूमि होइन, अझ भन्नुपर्दा यो जन्म भएकै ठाउँमा हामी बसेर बोल्दैछौँ है।
जन्मस्थल ठाउँ, हजुर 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 जन्म
आज यही ठाउँबाट छोरा देशको यति ठुलो जेनजी आन्दोलनको नेता भए, अझ त्यति मात्र होइन कि जेनजी आन्दोलनको नेता मात्र भएनन् कि अब यही ठाउँबाट चुनाव उठेर आउँदैछन् होइन।
हजुर
छोराको यो प्रगति सुन्दै गर्दा एउटा बुवा भएको नाताले कति खुसी लाग्दो रहेछ।
होइन, अति नै म खुसी छु, अति नै गर्व छु।
आज तपाईँ यसरी प्रगतिमा भनौँ न बुवाको यति साथ भयो कि हामी यहाँबाट फिल्मसम्म पुग्दाखेरि तपाईँलाई भन्दा बढी बुवालाई चिन्नुभयो कि, त्यो हुँदै गर्दा अब चाहिँ तपाईँलाई सहज भयो।
अब सहज त हुने भइ नै हाल्यो होइन। अनि अब आफ्नै गाउँबाट लड्दै लड्दै आउँदाखेरि आफ्नो गाउँ चिनेर भने त एउटा बेइज्जतको कुरा पनि हो नि त, इज्जतको सवाल पनि छ नि त होइन। अनि त्यही भएको हिसाबले चाहिँ अब के छ त, हाम्रो जरा के हो त होइन, हाम्रो इतिहास के हो त, आफ्नो इतिहास पनि जोगाउन सकेन भने देशको इतिहास छ, ठाउँको इतिहास छ, हाम्रो गोर्खाकै इतिहास छ होइन, त्यसलाई कसरी जगेर्ना गर्ने, कसरी जोगाउने भन्ने कुराहरू हुन्छ होइन। खुसी छु अब सबैजना, धेरै फ्यामिलीहरू रहेछ हाम्रो होइन यतातिर। अब त्यही त हो, अब गाउँ राम्रो भइदियो भए त सायद अब हाम्रो गाउँ पनि खाली हुँदैन थियो होला होइन। यो त हरेक नेपालीको कहानी नै हो, हरेक गाउँको कहानी नै हो। युवाहरू सबै मुनि झर्नको कारण पनि त्यही नै हो, युवाहरू देशबाट पनि फेरि विदेश जानुको कारण पनि त्यही हो होइन, हाम्रो अपर्च्युनिटी नभएर हो होइन। यस्तै गरी गाउँलाई अब सुविधा सम्पन्न बनाउन सक्यौँ भने चाहिँ एउटा नमुना हुन्छ भन्ने हिसाबले नै अब आफ्नै गाउँठाउँतिर आयो, जस चिनजान भएको छ सबैजनासँग खुसी छु म पनि, राम्रै भएको छ।
तपाईँ चाहिँ पुरानो एकदमै चर्चित नेता पनि हो अरे यहाँको, मैले सुने धेरैबाट होइन। म तपाईँको विगतको पोलिटिकल कुरा चाहिँ खोल्दिनँ, तपाईँको आफ्नो कुरा हो होइन। तपाईँ यति चर्चित नेता हो कि ठुला नेताहरूलाई विदेश भ्रमण पनि गराउनु भएको व्यक्ति हो अरे। आज छोरा यहाँ चुनाव लड्न आउँदै गर्दा यो सुदन गुरुङको बुवा त पहिलाकै चर्चित नेता हो नि भनिरहनु भएको थियो कि यहाँतिर हो, तपाईँ पहिलाको एकदम चर्चित नेता हो यहाँको?
यहाँको सबभन्दा यहाँ साह्रै जनताले साह्रै दुःख पाइरहेको थियो। अनि म चाहिँ सङ्घर्ष सबैले यहाँ म कहिले भने 41-42 सालमा यो यिनीहरू जन्मेपछि सबैले मलाई चिठी लेख्यो, तपाईँ नेतृत्व लिनुहोस्, हामी त सबै तपाईँलाई सहयोग गर्छु भन्यो। त्यसपछि हुँदा हुँदा सङ्घर्ष त सुरु त भयो, धेरै है सङ्घर्ष भयो। हामी यहाँ लडाइँ कुट्टा कुट पिटा पिट पनि भयो, बाटोमा कहिले उनीहरूले मलाई पिट्ने, कहिले मैले उनीहरू पिट्ने, मुद्दा लगायो, तर मुद्दा पनि सबै जित्यो, यहाँ लडाइँ पनि जित्यो, जनतालाई सबै मेरै साथ दियो, सत्यको साथ दियो भनेर मैले कसैसँग एक रुपियाँ खाएको छैन, बरु दिएको छु, जनताको सेवा गरेको छु, उता सेवा गरेको छु, मैले कसैसँग एक रुपियाँ लिएर ऊ गरेको पनि छैन। अनि त्यहाँदेखि त हुँदा हुँदा अब काम यो जनता चाहिँ धेरै सक्षम त भयो। यहाँ पछि हिरालाल गुरुङ चाहिँ अब पञ्च पुरानो पुरानो चाहिँ पञ्चहरूले चाहिँ अब 25 वर्ष प्रधान पञ्च भयो भने सुनको तमगा पाउने भयो। फेरि उहाँले राम्रो काम गरे त ठिक छ, हामी समर्थन गर्थ्यौँ। अब त्यत्रो योजना झिक्ने अनि सबै जनताले जनश्रम लगाउने, पैसा चाहिँ त्यो उहाँहरू खाने, त्यसको विरुद्धमा म सङ्घर्ष गर्थेँ, मलाई मुद्दा लाग्यो, मुद्दा लगाइसकेपछि अनि त्यसको सङ्घर्ष सुरु भयो।
आज यो देशको परिवर्तन, त्यो बेला पनि तपाईँले यो गाउँको परिवर्तन गर्न खोज्नुभयो, छोराले चाहिँ होइन यो देशका सबै नेता लहर्नुपर्छ भनेर अर्को परिवर्तन रचे भनौँ न होइन। उहाँहरूको नेतृत्वको कारण आज पुराना नेताहरू हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थासम्म बन्यो। त्यो देख्दै गर्दाखेरि त्यो स्थिति देशले भोग्ला जस्तो लाग्थ्यो तपाईँलाई देश गणतन्त्रमा आउँदै गर्दा?
मलाई एक दिन एक दिन चाहिँ यो चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ, किन पञ्चायतकालीन टेबल माथिबाट खान्थेन, टेबल मुनिबाट खान्थ्यो।
अनि अब हुँदा हुँदा पछि यो प्रचण्ड आयो, गिर्जा प्रजा गएर पालादेखि खुबै ओपन टेबलमाथि बाँडेर खान थाल्यो। त्यसपछि मैले एमाले यसो गर्दैन होला भने एमाले पनि त्यस्तै भयो। एउटा आयो त्यो, अर्को आयो त्यो, माओवादी आयो भने त्यो माओवादीमै फेरि खाउतिर लाग्यो। त्यो चाहिँ म त्यत्रो माओवादीमा सङ्घर्ष गरेर ऊ गरेर तर उसको लागि गरेको होइन, पार्टीको लागि गरेको पनि होइन, मैले जनताको लागि गरेको, देशको लागि गरेको है। र आज प्रचण्डजीको त्यत्रो भ्रमण सफल पनि गरायो। अब शान्ता दरालले उहाँको प्रमुख सचिवले थाहा छ उहाँहरूले
तपाईँले त्यो बेलामा प्रचण्डको भ्रमण पनि गराउनु भएको कहाँ, चाइनामा?
गरायो। हजुर। अनि चाइना भ्रमण गरेर आध्यात्मिक रूपमा सफल गर्नु पऱ्यो भने हुन्छ भने देव गुरुङले पनि थाहा छ, महासचिवहरू उहाँले पनि थाहा छ। र
आज अब मैले सोध्न खोजेको सुदनजीलाई नै सोध्न मन लाग्यो, जे अवस्था आयो आज परिवर्तनको बाटोहरू बन्यो भनौँ न, आज राम्रो भइरहेको छ होइन। तपाईँ यहाँ आइरहँदाखेरि चुनावको माहौल पनि बनिरहेछ, यही ठाउँमा यही पृष्ठभूमिमा आइरहँदा बुबाको पनि साथ पाउँदै गर्दा चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
होइन, अब एउटा फ्यामिली सपोर्ट त सबैजनाले गरेकै छन् होइन। अब अहिले धेरै वर्षपछि अब आफ्नो पनि मेरो नै आफ्नो इतिहास छ नि त अब होइन, आफै स्ट्रगल गरेर होइन, अब बाजे बोजूले एकदम राम्रोसित हुर्काएको, मामाहरूले पनि राम्रोसित हुर्काएको, मामाले पनि एकदम राम्रोसित सम्पन्न परिवारबाट हुर्कियो होइन। अब त्यहाँ खासै दुःख भन्ने कुरा चाहिँ बुझिएन, तर आफै होइन यो कुरा चाहिँ होइन आफै दुःख गर्नुपर्छ भन्ने हिसाबले अहिले यहाँसम्म जे होस् पुग्यो, अरूलाई सहयोग गर्न सक्ने स्टेटसमा पनि जे होस् पुग्यो होइन। आफू मात्र खानु हुँदैन, आफूले कमाएपछि बाँड्नु पनि पर्छ भन्ने मान्छे सिकियो होइन, देशको हरेक कुना पनि पुग्यो। अनि यसै गर्दै गर्दाखेरि त अब फ्यामिलीले त सपोर्ट गर्ने नै भइ नै हाल्यो होइन। अब पारिवारिक हिसाबमा अब अहिले आएर फेरि अब यो गाउँठाउँमा आउँदै गर्दाखेरि आफ्नो इतिहास कतिजना मैले नचिन्ला होइन, आफ्नो बाबाले चिन्छ होइन, बाबाले चिनाइदिइरहेछ होइन, त्यही भएको हिसाबले राम्रै सपोर्ट भइरहेछ भनेर भनौँ। अब एक दिन त अब आफ्नो गाउँको मात्र होइन देशकै विकास गर्नुपर्छ भनेर हामी लागिरहेको हो नि त होइन। यो सङ्घर्ष त तपाईँको त गाउँबाट मात्र नभएर तपाईँको देशकै लागि छ होइन, क्षेत्रको मात्रै नलिएर क्षेत्र बाहिर छ हाम्रो होइन, काठमाडौँ मात्र नभएर काठमाडौँ बाहिर हाम्रो देश छ भन्दै हामीले बोलिरहेको हुँदाखेरि अब राम्रै छ, अब सहयोग पाएको छौँ हामीले होइन, एउटा सपोर्ट पनि भएको छ फ्यामिलीबाट। तर अहिले आएर चाहिँ अब त ल अब लड्नै पर्छ, अब यसरी भने यतिसम्म आइसक्यो तिमी अब होइन देशलाई त बनाउनै पर्छ तिमीले भन्ने हिसाबले सबै फ्यामिलीले सपोर्ट गरेको हुनाले चाहिँ अब अगाडि बढेको भनेर भनौँ न अहिले चाहिँ।
छोरा पहिला पनि एकदम इन्जिनियर बन्नुपर्छ, डाक्टर पाइलट बन्नुपर्छ भन्दाखेरि छोराले होइन म नेता बन्छु भन्नुहुन्थ्यो अरे भनेर अघि नै यहाँ आफन्तहरूलाई भन्नुहुन्थ्यो। हो त्यो थियो सुदन गुरुङको चाहिँ पहिला।
हो एसएलसी पास गरिसकेपछि भरपुरमा अब कति दुःख गर्ने, अब आज बाबु छोरा एक ठाउँ मिठो खाम भनेर भरपुरमा जम्मा हुँदाखेरिमा अनि त्यहाँदेखि त कहाँ त्यो संसारमा त भएर को बस्छ र, अब भएपछि प्रधानमन्त्री बन्ने हो भने ल ठिक छ त, अब तिमी बनिहाल, पढ्नु त्यो बन्नेले नै राम्रोसँग सक्षम हुनु पऱ्यो, पढ्नु पऱ्यो, हुन्छ त म पढिहाल्छु गरिहाल्छु भनेर भन्यो। तर मैले त त्यो पत्याएको त थिएन। तर आज चाहिँ उसले आज न चाहिँ छ्याप्पै अब प्रमाणित रूपमा अगाडि बढ्यो। अब भविष्यमा त्यो प्रधानमन्त्री भन्ने कुनै ठुलो त थिएन, उसले पाउँथ्यो होला, तर अब अनुभव पनि चाहिन्छ देश चलाउन भनेको चाहिँ। अब हाम्रो देश भने चाहिँ सानो तिनो कुरा भने अन्तर्राष्ट्रिय दुईवटा देशको ठुलो ठुलो देशको बिचमा, शक्तिशाली देशको बिचमा हामी छ, त्यसले धेरै सन्तुलन मिलाउनुपर्छ अनि संयम त अब अप्नाउनुपर्छ,
बिचमा छौँ, हो
त्यो जियो पोलिटिक्स भन्ने कुराहरू हुन्छ।
संयम चाहिन्छ। पोलिटिकल त्यो सिकेको छैन। अब योजना नयाँ योजना जाहेरमा यो गर्दाखेरिमा अब भोलि ठुलो विस्फोट उसको त अब सबै सार्वजनिक भइसक्यो।
सिक्दै हुनुहुन्छ।
राम्रो बोल्यो सबै लागु हुन्छ, नराम्रो भने सबै लागु हुन्छ।
तपाईँलाई एउटा प्रश्न सोधिहालेँ लास्ट है मेरो, तपाईँहरूलाई चाहिँ अझ सुदन गुरुङ त नेपाली छोरै होइन भन्नेहरूको लागि त आज बुवा नै अगाडि आइहाल्नुभयो, सकिगयो।
हजुर हजुर।
त्योभन्दा अगाडि त उहाँले नागरिकतै मजाले यहाँ प्रशासनबाटै उहाँले नागरिकता झिकी पाऊँ भनेर देखाउनु भयो, आफ्नो बायोडाटै बाहिर आइहाल्यो, त्यसपछि हराइहाल्यो।
होइन, बाउ छोरा आएर नागरिकता निकाल्यो नि त, बाउ छोरा आएर गोर्खामा आएर नागरिकता निकाल्यो, मैले सिफारिस गरेको नि त।
ए
त्यो ऊ नै होइन, त्यो उनीहरू चाहिँ गलत कुरा गरेको। हामी बाउ छोरा आएर
तपाईँलाई अचम्म लागेन अब आफ्नो छोरा तिब्बतियन भन्दै समाचार आउँदा?
होइन, त्यो त हाँसो उठेर नि, मलाई कहिले हाँसो पनि उठेछ, रिस पनि उठेछ, के भन्ने अब। अनि त्यसपछि अब यिनीहरू माथि गइदियो हुन्थ्यो, गइदियो हुन्थ्यो त मेरो मन त थियो, गइदियो कि। अब किनभने यो केपी ओली र महेश बस्नेतजीले चाहिँ बाध्यता पारिदियो। अरे यहाँ पुग्यो, यहाँ पुगेपछि मैले बरु नरिसाउनु, धन्यवाद दिनु, र थाहा नभएर भनेको होला, अर्काले के यो उजाल्यो भन्यो, धन्यवाद होइन, किन आफ्नो ठाउँमा पुऱ्यायो नि त। त्यसमा उसँग चाहिँ प्रतिशोध चाहिँको भावना नलिनु होइन, धन्यवाद।
अब छोराले चुनाव जित्ने सम्भावना कति देख्नुभयो? यहाँ गाउँभरि सबैले हामी त भोट हाल्छौँ भनिहाल्नुभयो, तपाईँको आफन्तहरू यहाँ त लगभग 4-5 हजारै भोट रहेछ यहाँ होइन, त्यहाँ कतिको सम्भावना देख्नुभयो यो ठाउँबाट चाहिँ उहाँलाई चुनावमा भोट आउने?
80% 80% चाहिँ हाम्रो पक्षमा छ अहिले, हो हाम्रो विरोधमा छैन, हाम्रो समर्थनमा छ।
अनि किनभने माथि भोर खोला पनि अब सबैले मलाई चिन्छ, जमाना मैले सबैको सेवा गरेको छु, उहाँहरू सबैलाई समाज सबैलाई मलाई फोन आइरहेको छ। तर यहाँ त्यस्तो विरोधी कोही पनि छैन, अहिले चाहिँ छैन, सबै आफन्त छ यहाँ त फेरि।
पहिला पञ्चायत विरुद्ध बुबाले विद्रोह गर्नुभयो, अहिले गणतन्त्रका शासक विरुद्ध छोराले विद्रोह गर्दै हुनुहुन्छ। यो विद्रोह खास रगतमै आएको हो कि यो अवस्थाले सिर्जना गराएको यो खास?
अब रगतले पनि हो, यो समयले पनि सबै जनताले चाहिँ परिरहेको जुन विपत्ति छ, अब विकास भएन। अब यो घोररे बाटोले माग गर्यो, घोररे बाटो भयो, घोरेर बन्यो, अब बल्ल घोडा देख्नु पर्यो, पायो। अब झोलुङ्गे पुल चोयाले बनेको झोलुङ्गे पुल तर्नु पर्थ्यो, त्यसको माग गर्यो, यहाँ लट्ठा भयो झोलुङ्गे पुल हिँड्नु पाएन।
तपाईँले ल्याउनु भयो पुल पनि होइन?
हजुर हजुर, माग गर्यो। वीरेन्द्र कुमार पोखरेलले चाहिँ मैले हिजो अस्ति उहाँले फोन गरिरहनु भएको थियो, म गएर घरमा पटुकामा पुगेर यही घरमा चाहिँ वीरेन्द्र कुमार यहाँ सुत्नु भएको थियो। हामी सँगसँगै गाउँमा डोलायो, ल जसरी पनि यो झोलुङ्गे पुल बनाइदिनु, म गर्छु बा, म गर्छु दाइ, म जसरी म गर्छु भने गरेर छाड्यो। हामी झोलुङ्गे पुल पनि सम्पन्न भयो। अनि त्यो झोलुङ्गे पुल पनि पुगेन, अब समय परिस्थिति त बढ्दै गयो। ल हामीले अब मोटर बाटो चाहियो भनेर भन्यो। अनि बाबुराम भट्टराई ठ्याक्कै प्रधानमन्त्री भयो। अनि भूमिलाल देवकोटाले चाहिँ मैले निवेदन लेख्न लगायो। अनि अरू साथीहरू उजाले लिएर अनि भूमिलाल देवकोटाले चाहिँ निवेदन तयार, हामी त अब गुरुङको छोरा लेख्न जान्दैन है, अब पढ्नु त पढ्यो भने त्यस्तो शैली मिलेर लेख्न हामी जान्दैन। त्यसरी उहाँले चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री ठ्याक्कै उहाँ चाहिँ अब पिए बन्नुभयो।
ओके, तपाईँ अघि नै रुनुभयो जस्तो छोरा आउने बित्तिकै यो हुन त यो तपाईँको जन्मभूमि भएर पनि होला तपाईँको आँखाभरि आँसु आयो, यो ठाउँ छोड्न नपाए नि हुन्थ्यो भन्ने तपाईँको अझै पनि चाहना रहेछ होइन?
छोड्ने मन थिएन, छोड्ने मन थिएन, अझ चाहिँ छोड्नु पऱ्यो यो घर। त्यसरी अझसम्म मैले चाहिँ के अरे यो बसाइँ गर्ने दिएको छैन, बसाइँ गरेको छैन।
हामी ठ्याक्क नागरिकता बनाउन आएको थियो होइन, नागरिकता बनाउन आएको थियो। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि ल अब म यता बस्दैन होइन, म काठमाडौँ बसिरहेको हुन्छ, बसे सर गरौँ भनेर भनेको थिएँ कि मैले चाहिँ होइन, मैले त्यही भनेको थिएँ होइन।
बनाइदियो,
अनि बाबाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि होइन बसे सर नगर, नागरिकता यहीँबाट निकाल, तिमी गोर्खाको छोरा हो होइन, तिमी गोर्खै लेख्नुपर्छ होइन, विश्वले चिन्छ गोर्खा भनेपछि होइन, त्यही भएर तिमीलाई पछिसम्म गएर सजिलो हुन्छ भनेर मलाई भनेको थियो कि। गोर्खाको हाम्रो इतिहास छ, गोर्खामा हाम्रो यो नेपाल बनेको गोर्खाबाट हो होइन, यो नेपाल भनेपछि चाहिँ तिम्रो गोर्खाबाट बनेको हो भन्ने हिसाबले चाहिँ अनि गोर्खाबाट चाहिँ तिमीले चाहिँ यो हटायो भने चाहिँ पछिबाट हाम्रो इतिहास मेटिन्छ भनेर मलाई भनेको याद छ क्या। अनि म चाहिँ चित्तै बुझाएको थिएन कि, मैले रिस उठिरहेको थिएँ कि मलाई चाहिँ त्यतिखेर म यङ थिएँ होइन।
गोर्खामा भनेको त्यो चाहिँ
अनि त्यसैखेर चाहिँ यो गोर्खा चेन्ज नगर, तिमी जसरी भए पनि तिमी गोर्खाको मात्र बनाऊ, जेसुकै लिनु पनि तिमी यही गाउँ नै आऊ होइन, तिमीलाई सजिलो पर्छ, अनि आफ्नो पहिचान हो, आफ्नो पहिचानलाई चाहिँ तिमीले बिर्सिनु हुँदैन भनेर मलाई चाहिँ गोर्खै राख भनेर अझसम्म बसाइ सराई गराएको छैन कि होइन, काठमाडौँ बस्छ तर त्यही पनि हामी गोर्खामै छ।
छैन छैन, हाम्रो
भनेपछि सुदन गुरुङले यही ठाउँमा, यही बुवाको जुन ठाउँमा सालनाल गाडी हो त्यही ठाउँमा तपाईँले घर बनाउनुहुन्छ यही जग्गामा?
हजुर
यसलाई अब रिभाइभ गर्छौँ अब हामीले,
हजुर।
तपाईँले अघि भन्नुभयो बुवा कस्तो थियो नक्सा, म त्यही अनुसार घर बनाउँछु भन्नुभएको छ नि त।
त्यही गर्ने। अब त्यो पुरानो शैली अनुसारमा होइन, हाम्रो इतिहास मेटाउनु हुँदैन भन्ने कुरा क्या, हामी सबैजनाको इतिहास छ क्या। हाम्रो नेपाल भनेको एउटा कल्चरली ट्रेडिसनल्ली पनि हामी एकदमै धनी, भनौँ न धनी देश पनि हो क्या। हाम्रो आफ्नो कल्चरलाई बेच्न सक्छौँ हामीले, त्यसको भनौँ जगेर्ना गर्न सक्छौँ, त्यसलाई टुरिज्म मार्फत हामीले त्यसलाई हुन्छ नि त्यसलाई प्रमोट गर्न सक्छौँ होइन। त्यो कल्चरले पनि हाम्रो कतिजना विदेशीहरू आएर हाम्रो कल्चर कस्तो छ भनेर हामीले हेर्नु आउँछ नि। लाइक फर इक्जाम्पल हामी अरू देशहरूमा जाँदा एहो यहाँ त रोमन एम्पायर रहेछ होइन, यहाँ त इतिहास रहेछ भनेर हामी त्यो भ्रमण गर्न जाँदा कति पैसा तिरेर जान्छौँ। थाइल्यान्डमा जाँदाखेरि हाम्रो त्यहाँ प्यालेसहरू छ, त्यो प्यालेसहरूको लागि पैसा तिरेर जान्छौँ होइन। त्यो त हाम्रो त यति धेरै कल्चरहरू छ कि हाम्रो गुरुङ, नेवार हुन्छ नि, मगर, हाम्रो यति जात जाति छ, यतिवटा छ कि त्यसले गरेर पनि हाम्रो चाहिँ हाम्रो कल्चरलाई चाहिँ सजिलो छ क्या। त्यही भएर त्यो कल्चरल हिसाबमै अब यसलाई चाहिँ जगेर्ना गर्ने हिसाबले चाहिँ खासमा अब यसलाई फेरि यसलाई रिकन्स्ट्रक्ट गर्ने होइन, केही यसमा अब पहिला नै शैली बनाउने, ताकि मेरो आउनेवाला पुस्ताले पनि यसो हेरोस् न होइन।
हेरोस्, कम्तीमा तपाईँको छोरा पुस्ताले पनि हेरोस्, नाति हजुरबुवा पुस्ताले पनि हेरोस् होइन?
हो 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 हो।
हस्, अल the best. छोरालाई चुनाव जिताउन लागिरहनु भएको छ।
एउटा प्रश्न सोधिन्छ, जस्तो कि सुदन गुरुङजी, तपाईँको बुबाले त्यतिखेरको अवस्थासँग द्वन्द्व गर्नुभयो अथवा उहाँहरू विरुद्ध लड्नुभयो, अहिले तपाईँ अहिलेका तिनै शासक विरुद्ध लड्नुहुँदै हुन्छ। अब तपाईँहरू फेरि त्यही शासन गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ, भोलि तपाईँका छोराले पनि तपाईँहरू विरुद्ध लड्नुपर्ने दिन त आउँदैन, त्यसको लागि के गर्नुहुन्छ?
यसको लागि हाम्रो छोराहरूलाई चाहिँ हामी सचेत बनाउँछौँ, ताकि हामीले गल्ती गऱ्यो भने चाहिँ हाम्रो छोराहरूले आवाज उठाओस्, हाम्रो विरुद्ध उठाओस्, आफ्नै बाबा भए पनि हामीले गलत काम गरेन हाम्रो विरुद्ध उठाओस् होइन। जसरी हामीले एउटा राइट एन्ड रङ भनेर हामीले थाहा पाउन सक्ने, सत्य के हो र गलत के हो, तथ्य के हो भनेर हामीले बुझ्नु सकेको छैन नि कतिजना हाम्रो माथिको पिँढीले होइन। तर त्यसलाई चाहिँ हामी क्लियर बनाउँछौँ हाम्रो अब आउने सन्तानहरूलाई चाहिँ, हाम्रो अब आउने युथ्सहरूलाई चाहिँ, अब आउने जेनजी पुस्तादेखि लिएर होइन सबै पुस्ताहरू, अब आउने हाम्रो नयाँ जेनेरेसनहरूलाई चाहिँ हामी के बुझाउँछौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले गलत काम गरेका छौँ भने तपाईँहरू हाम्रो विरुद्ध उठ्नुपर्छ, देशको लागि उठ्नुपर्छ। आफ्नो बाबा, आफ्नो परिवार, परिवारवाद हुनु हुँदैन, नातावाद कृपावादको यो समय छैन अब चाहिँ होइन भन्ने एउटा चाहिँ लेसन सिकाउँछौँ हामीले, ताकि हामीले कुनै दिन हामीले बाटो बिराइहाल्यो भने हाम्रो आउनेवाला जेनेरेसन तपाईँको बाटो तपाईँले बिराउनु भयो है भनेर हामीले सचेत गर्छौँ। त्यो हिसाबले चाहिँ हामी लाग्छौँ।
प्रत्येक नेताले म म भन्दै आजको अवस्था आउँदैन थियो कि भन्ने कुराहरू छ। त्यसका लागि तपाईँ आज एउटा व्यक्ति अथवा नेता बन्दै गर्दा अथवा जनप्रतिनिधि हुनको लागि बाटोमा अगाडि बढ्दै गर्दा तपाईँ भोलि त्यो अवस्था आउन नदिनको लागि आफ्नो क्षेत्रबाट के गर्न सक्नुहुन्छ?
अनि आफ्नो क्षेत्रमा त यहाँ धेरै पोसिबिलिटीहरू देखेको छ, धेरै तपाईँको विकासको परियोजनादेखि लिएर तपाईँको यहाँ भनौँ बुढी गण्डकीको कुराहरू थियो होइन, 13 वर्षदेखि तपाईँको रोकिएको थियो। जे होस् इनिसिएसन लिनुभयो अगाडिको पार्टीहरूले, त्यो सम्पन्न हुन सकेको थिएन होइन। त्यसको लागि एउटा बजेट तपाईँको निर्धारण गरियो होइन, त्यसले गर्दा अब तपाईँ बुढी गण्डकी बन्नेवाला छ, त्यहाँबाट तपाईँको पर्सेन्टेज हाम्रो पब्लिकलाई आउँछ, त्यसपछि आर्थिक
बुढी गण्डकी म ऊ हो नि, म सर्व समितिको सचिव म हो।
हो, स्टार्टिङ सचिव होइन?
होइन, पहिलादेखि अहिले 14 वर्ष म यहाँ सङ्घर्ष गर्दैछु। त्यसो चाहिँ ठुलो ठुलो कम्पनीहरू मैले यहाँ सबै ब्रिफिङ गर्ने, त्यो के अरे भूगोलको चाहिँ सबै देखाउने थिएँ। म सबै आउने मै हो र हरेक यो प्रोजेक्टवाला चाहिँ यहाँ कम्पनीवाला यहाँ आएको छैन अहिलेसम्म। दिपक मल्होत्रा जम्मा दुईचोटि आयो र सबै ब्रिफिङ गर्ने र यहाँको चाहिँ सबै ठाउँ देखाउने चाहिँ मै नै हो।
हो, ओके।
ठिक छ। अहिले
अहिले छोराले फेरि बजेट ल्याइदिइरहेको छ फेरि।
अब त्यो होइन त्यो जे एउटा बजेट निर्धारण भएको छ, अब त्यो बुढी गण्डकी चाहिँ एटलिस्ट त्यसको लागि अब पुनर्वास र पुनर्निर्माणको कुराहरू छ होइन, त्यसको कुराहरू अब हामीले अस्ति नै यो चुनावभन्दा अगाडि नै हामीले चाहिँ यो रोकेको प्रोजेक्ट हुनाले चाहिँ हामीले त्यतिखेर सहयोग पनि लियौँ होइन, हाम्रो मन्त्रीहरूकोबाट सहयोग पनि लियौँ होइन।
अब बजेट
अनि जस अहिले एउटा चरणसम्म पुगेको छ, तर त्यसलाई सम्पन्न चाहिँ गर्ने हो अब चाहिँ हामीले है।
हस्, अल the best.
हस्,
हामी चुनाव जितेपछि यही घरमा आएर सुदन गुरुङको चाहिँ हुन्छ नि शरीरमा फुलमाला देख्न पाऊँ।
हुन्छ, हस्, धन्यवाद हजुर, thank you, thank you.
हस् हजुर, मेरो साथीहरू पनि सबैले।